आदरणीय दर्शक महानुभावहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ न्यू लाइफ अपोस्टोलिक चर्चका पास्टर, साथै न्यू लाइफ अपोस्टोलिक मिनिस्ट्रीको संरक्षक आदरणीय पास्टर जीके गुरुङ हुनुहुन्छ। म उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। पास्टरज्यू, जय मसीह, कार्यक्रममा स्वागत छ।
जय मसीह। धन्यवाद, तपाईँले यो विशेष अवसर दिनुभयो। तपाईँको र सन्डे अनलाइन सर्भिस टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
विशेष समय निकालेर आइदिनु भयो, जसको निम्ति धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हजुर, धन्यवाद। हस्,
हाम्रो आज यस पोडकास्टमा रहेर हामी चाहिँ जीवन गवाईको कुराकानी गर्नेछौँ। तपाईँको बाल्य अवस्थाहरू कसरी बित्यो, कसरी तपाईँले बाल्य अवस्थाहरू गुजार्नुभयो होइन, कुन ठाउँमा जन्मिनुभयो, त्यो सन्दर्भबाटै सुरु गर्नु पर्यो आजको।
हुन्छ, धन्यवाद छ तपाईँलाई अनि सबै यो च्यानललाई हेरेर बसिरहनु भएको सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म स्वागत गर्दै मेरो आफ्ना कुराहरू राख्न चाहन्छु। मेरो जन्म चाहिँ इलाम जिल्लाको चमैता गाविस वडा नम्बर 2 बरबट्टे भन्ने ठाउँमा। मेरो बुवाको नाम प्रेमबहादुर गुरुङ र आमाको नाम चाहिँ तिलकुमारी गुरुङ हो।
ए पास्टरज्यू, हजुरले चाहिँ प्रभु येशू ख्रीष्टलाई कसरी चिन्ने मौकाहरू पाउनुभयो अनि तपाईँले बाल्य अवस्थादेखि चिन्नुभयो कि अलिकति पछि गएर उहाँलाई विश्वास गर्ने मौकाहरू पाउनुभयो?
मैले बाल्य अवस्थादेखि होइन, मैले चाहिँ एउटा मेरो श्रीमती चाहिँ अत्यन्तै बिरामी भएपछि त्यहाँ डाक्टर, धामी, लामा लगायत अन्य सबै उपायहरू अपनाउँदा पनि निको नभएपछि चाहिँ मैले केही कुराहरू सुनेको थिएँ क्रिस्चियनहरूको बारेमा।
हजुर हजुर हजुर
उनीहरूले चाहिँ प्रार्थना गर्यो भने यो बिरामीहरू निको हुन्छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ।
हजुर
सोही अनुरूप चाहिँ मैले रातिको बिरामी चाहिँ 2-3 दिन भइसकेको थियो, हामी घरमा रुँगेर बसेको।
हजुर
अनि त्यो अवस्थामा चाहिँ राति लगभग लगभग 2 त्यस्तै 1-2 बजेको थियो। अनि मानिस चाहिँ मेरो श्रीमती चाहिँ एक प्रकारले मरे नै, आँखा तन्काएर दाँत बाँधेर एकदमै अब चाहिँ काम दिँदैन भनेर चाहिँ धेरैजनाले मलाई सम्झाउनु पनि थालिरहनु भएको थियो। अनि त्यसो हो भने मर्नभन्दा बौलाउन निको, एकचोटि चाहिँ क्रिस्चियनहरूलाई बोलाउन त भनेर मैले भने। त्यसो भइसकेपछि सबै त्यहाँ मेरो श्रीमती बिरामीलाई रुङ्न आएको सबैजना चाहिँ त्यो क्रिस्चियनहरूको घरमा गएर त्यो भाइहरू दाजुहरूले चाहिँ ल्याएर प्रार्थना गर्न लगाएपछि मेरो श्रीमती रातको लगभग 4 बजे चाहिँ निलोबाट रातो रातो हुँदै फर्किँदै आयो।
हजुर हजुर
त्यस पछाडि 4:30 लगभगमा चाहिँ कम्प्लिटली निको भयो। अनि त्यस पछाडि चाहिँ हामी बिरामीलाई रुङ्नेहरू चाहिँ मजाले अनिदो कारणले सुत्यौँ, ऊ चाहिँ घरमा काम गर्न थाल्न, घरको काम सबै कुराहरू गर्न थाल्यो।
हजुर
र त्यस दिनदेखि चाहिँ मेरो श्रीमतीलाई सामान्य यताउता डायरिया रुगामार्कीहरू चाहिँ हुन्छन्, तर त्यहाँदेखि यता मेरो श्रीमती बिरामी भएको पनि छैन। पूर्ण रूपमा मेरो श्रीमतीलाई चाहिँ परमेश्वरले निको पार्नुभयो। अनि त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि साँच्चै नै उहाँ चाहिँ परमेश्वर हुनुहुँदो रहेछ, अर्थात् ख्रिस्टलाई चाहिँ मैले त्यहाँबाट अध्ययन गर्न थालेँ। अनि त्यही पछाडि चाहिँ चर्च पनि जान थालेको उहाँ चाहिँ।
हजुर। पूर्ण रूपमा चङ्गाइ भएर अहिले हजुरसँगै सेवाकाईमा।
अहिले हजुर मसँगै छ र हामीसँग 3जना छोरीहरू छन्, सुन्दर छोरीहरू, एकदमै राम्रो पढिराखेकी छिन्।
हजुर हजुर हजुर।
अनि मेरो जेठी छोरी चाहिँ स्कुल टपर हो।
ए हजुर हजुर
अनि त्यस्तो, अनि माइली छोरीको पनि धेरै राम्रो पढाइ छ, अहिले कम्प्युटर साइन्सले पढ्दैछन्। अनि सानो पनि त्यत्तिकै राम्रो छ। एकदमै आशिष परमेश्वरले हामीलाई दिनुभयो। अहिले साथमै छन् सबै कुरा, उहाँ नै हो।
हजुर। पास्टर चाहिँ तपाईँले विश्वास गर्नुहुँदा कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
म त्यस्तै 21-22 त्यस्तै होला, 22-23 त्यस्तै होला। अहिले म लगभग लगभग 53 वर्ष पुग्न आँटेँ।
हजुर हजुर हजुर। 21-22को उमेरमा विश्वास गर्नुभएको थियो।
हजुर, 22-23 यस्तैमा।
हजुर। अनि तपाईँले अब जे होस् रेगुलर सङ्गति, त्यसपछि हजुरको श्रीमती निको भइसक्नु भएपछि रेगुलर सेवा सङ्गति जानु पनि भयो होला होइन, सेवाकाईमा बढ्दै जानुभयो होला। पछि गएर तपाईँलाई चाहिँ पास्टरी बोलावट चाहिँ कसरी थाहा भयो कि मैले पास्टरी सेवाकाई गर्नुपर्छ भन्ने कुरा?
यसको पनि एउटा कथा छ, एउटा इतिहास छ।
हजुर हजुर।
जब हामी गाउँमा थियौँ, अनि गाउँमा चाहिँ म त्यति राम्रो रेगुलर सङ्गतिमा चाहिँ थिइनँ, तैपनि सङ्गति चाहिँ जान्थ्यो। र एउटा रेगुलर नहुनुको एउटा कारण चाहिँ के थियो भने अलिकति हाम्रो घरदेखि चाहिँ चर्च अलिक टाढै थियो, त्यो भएर हामी जाँदा जाँदै कहिले ढिलो हुने, कहिले चाहिँ नि त्यस्तै कामहरू पर्ने। त्यति बेला त्यति गाउँभरि गाउँमा अरू मानिसहरू प्रभुलाई विश्वास गरेका पनि थिएनन्।
हजुर।
त पछि के भयो भन्दाखेरि अलिकति सताव पनि आयो मेरो गाउँको घरमा। अनि त्यस पछाडि म घरबाट अलग भएँ। बुवामा आमाभन्दा अलिकति बाहिर बस्नुपर्ने परिस्थिति आयो। बस्दै गर्दाखेरि चाहिँ इलाम, हाम्रो जिल्लाको सदरमुकाम इलाम नगरपालिका आउनुपर्ने एउटा समय अवस्था भयो। अनि इलाम आयो, म र मेरो पहिलो छोरीलाई लिएर हामी इलाम आयौँ। इलाम आएपछि हामी त्यति बेला चर्चहरू एकदमै कम थियो, 2-3 वटा चर्चहरू मात्रै थियो त्यति बेला, चर्च थिएन। अहिले चाहिँ धेरै छ इलाम नगरपालिकामा। अनि अरू चर्चहरू गइयो, अलिकति सङ्गति कता कता हामी म गएको जस्तो मलाई लागेन। त्यसो भइसकेपछि चाहिँ मैले के भनेँ भने मेरो अगुवालाई फोन गरेर खबर पठाएर अब हामीलाई तपाईँहरूले सङ्गति दिनु पर्यो, अब इलाममा हाम्रो घर छ, जग्गा जमिन सबै कुरा छ, अनि तपाईँहरू आउनु पर्यो, हामी अब व्यापार व्यवसाय खेतीपाती हामी गरि नै रहेछौँ, हामी हाम्रो आर्थिकबाट पनि तपाईँहरूलाई सहायता पनि गर्छौँ भनेर भनेको थियो।
हजुर। हजुर।
अनि त्यसो भए सुरु गर्नुहोस् न त भनेर त मेरो पास्टरले मलाई भन्नुभयो। सुरु गरियो, तर उहाँहरू कहिले कहिले मात्रै आउने गर्नुभयो कि आउनै भएन भन्दा पनि हुन्छ।
हजुर। कुन ठाउँबाट आउनु पर्थ्यो उहाँहरू चाहिँ पास्टर?
उहाँहरू चाहिँ एउटा राँके इलामदेखि लगभग लगभग 40 किलोमिटर जति टाढा छ।
ए हजुर हजुर।
अनि त्यहाँबाट अनि हाम्रो यो न्यू लाइफ एपोस्टोलिक चर्च मिनिस्ट्रीको अन्य सङ्गतिहरू जस्तो काठमाडौँ, झापा, अन्य ठाउँहरूमा थिए, उहाँ त्यताबाट नै आउनुपर्ने, उहाँहरू आउन सक्नु भएन। त्यसो भएपछि चाहिँ के भयो भने हामीले उहाँले भन्नुभयो सङ्गति ल त त्यसो भए गर्दै गरौँ, तपाईँहरू भेला आउनुहोस् हामी आउँछौँ भन्नुभयो। अनि कहिले फर्स्टचोटि त आउनुभयो, त्यहाँबाट त आउनै भएन कि। अब सुरु त गरियो, जेसुकै होस् भनेर हामी पनि सुसमाचार प्रचार गर्न थाल्यौँ, मानिसहरूले विश्वास गर्न थाले।
हजुर। हजुर।
अनि पछि गएर चाहिँ के भयो भने सयौँको सङ्ख्यामा मानिसहरूले प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ मैले पास्टर हुन सेवकाईमा होमिनको लागि होइन, मैले चाहिँ एउटा सङ्गति अलिकति हाम्रो जस्तो नभएको कारणले मात्रै त्यहाँ सुरु गरेको थिएँ। अनि त्यो सयौँको सङ्ख्यामा मानिसहरू आउने जाने त्यो बाटो हुँदै होइन, त्यस्तो भएपछि चाहिँ त्यहाँ मानिसहरूले सोध्दो रहेछ कि मानिसहरू कहाँ गएको भन्दाखेरि चर्चमा गएको।
हजुर।
अनि त्यहाँको पास्टर को हो भन्दाखेरि चाहिँ अब म पास्टर हुन चाहेको त होइन, तर उहाँले चाहिँ मैले नै सुरु गरेको कारणले गर्दा मलाई नै पास्टर भन्नुहुँदो रहेछ।
ए
त्यो हुँदा हुँदै म चाहिँ सबैको पास्टर भएँ। अनि एउटा पछि चाहिँ के भयो भने होइन अब अभिषेक पनि गर्नुपर्छ भनेर हाम्रो मिनिस्ट्रीको एउटा वृद्ध पास्टर हुनुहुन्छ युएसए नै, अहिले उर्लाबारीमा सेवकाई गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
लगभग उहाँ अहिले 80-90 वर्ष, झन्डै 90 वर्ष लगभग पुगिसक्नु भएको छ। अनि उहाँले चाहिँ मलाई पास्टर अभिषेक गरेर अनि ल तपाईँ आजदेखि पास्टर भन्नुभयो। पास्टर चाहिँ म त्यसरी भएँ, सेवकाई त्यसरी सुरु गरेँ।
हजुर। परमेश्वरको योजना कति धेरै महान है। पास्टरज्यू, यो पास्टरीय सेवाकाई गर्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा के कस्ता चुनौतीहरू आएका थिए?
चुनौतीहरू त सेवकाईमा निश्चय नै आउँछ नै।
हजुर।
पहिलो कुरो त मलाई के भन्थ्यो भने मान्छेहरूले सुरु सुरुका दिनहरूमा यो तपाईँले यो सेवकाई गर्न सक्नुहुन्न, तपाईँ चाहिँ नि त्यति योग्य हुनुहुन्न भन्ने कुरा थियो। अनि त्यो कुराले मलाई धेरै सताएको थियो र डर पनि मलाई लागिरहेको थियो कि। अनि पछि गएर चाहिँ मैले प्रार्थना गर्दै गएँ।
हजुर।
अनि मैले प्रार्थना गर्दै गर्दाखेरि मैले एउटा किताब पढ्ने अवसर पाएँ कि।
हजुर हजुर।
त्यो किताबमा चाहिँ के लेखिएको थियो भने अयोग्यता, म अयोग्य, मैले आफूलाई पनि अयोग्य भनिसकेको थिएँ, अयोग्य तपाईँ अयोग्य हुनुहुन्न भनेर उहाँले भन्नुभएको थियो धेरैजनाले। अनि अब त्यो विचार चाहिँ ममा पनि प्रवेश गरिसकेको थियो, अयोग्य छु भन्ने। अनि त्यस पछाडि त्यो किताब पढिसकेपछि मैले के पाएँ भन्दाखेरि अयोग्यताको भावना चाहिँ शैतानको सबैभन्दा ठुलो हतियार हो। त्यसो भए हाम्रो योग्यता को हो त भनेर भन्दाखेरि चाहिँ येशू ख्रीष्ट, जसले ख्रीष्टलाई विश्वास गरेको छ नि, विश्वास गरेपछि ऊ ख्रीष्ट चाहिँ योग्यता, उसको अज्ञानताको ज्ञान, दुर्बलताको शक्ति, नजानेको कुरा सिकाउनु हुने होइन, हाम्रो पक्षबाट बोलिदिनु हुने, पितासँगको वकिल, सबै कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ क्या। सम्पूर्ण कुराको स्रोत नै चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ।
ए
भने यो र मेरो योग्यता चाहिँ यसो हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। त्यस पछाडि मेरो सबै दूर के अरे त्यो विचारहरू, त्यो के अरे हिजोको त्यो जुन डरका कुराहरू सबै हटेर गए। म चाहिँ ख्रिस्टलाई विश्वास गरेको कारणले योग्य रहेछु, अब मैले डराउनु पर्ने रहेन रहेछ भन्ने चाहिँ म ढुक्क भएँ भनौँ न।
हजुर।
अनि यो एउटा चुनौती भयो सुरुको दिनहरूमा। अनि पछि गएर त अब चुनौतीहरू त आइ नै रहन्छ, तर मलाई अलिकति टाइम लाग्छ।
हजुर।
एउटा चाहिँ मलाई अहिले पनि त्यो कुरा बिर्सन सक्दिनँ र म अहिले धेरैजसो सेवा चर्चहरूमा मलाई बोल्नको निम्ति यदि बोलायो भने म यो कुरा चाहिँ अलिकति भन्ने नै गर्छु।
हजुर। हजुर।
त्यो चाहिँ के छ भनेदेखि हामी अहिले नेपालभरि अर्थात् जहाँ जसले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छन् र चर्च जाँदैछन्, सेवकाई गर्दैछन्, यी सबैलाई चाहिँ एउटा कुरा चाहिँ के देख्छु भन्न चाहन्छु भने जान्नुपर्छ भन्ने मलाई लाग्छ भने यो किन भनेको भन्दाखेरि यो चाहिँ मेरो जीवनमा प्रत्यक्ष घटेको घटना हो।
हजुर।
तपाईँको रोमी 10:9 र 10 के भन्छ भने विश्वासले जब मान्छेले विश्वास गर्छ ऊ निर्दोष ठहरिन्छ, अनि जब मुखले स्वीकार गर्छ उद्धार पाउँछ भनेको छ कि।
आमेन।
अनि यो कुरालाई चाहिँ राम्ररी निहालेर हेऱ्यो भने, र मैले नेपाली ग्रामर पनि यसलाई चाहिँ तुलना गरेर हेरेँ, यो विश्वास र स्वीकारमा कतिको भिन्नता छ भनेर नेपाली ग्रामर हेर्दाखेरि नेपाली ग्रामरले चाहिँ यो उस्ता उस्तै हो भनेर भन्दो रहेछ।
हजुर।
तर पनि बाइबलले चाहिँ के भन्छ भने विश्वासले गर्ने काम र स्वीकारले गर्ने काम चाहिँ फरक देखाएको छ। विश्वासले के देखाएको छ भने विश्वास, ख्रिस्टलाई विश्वास गर्यो, ऊ निर्दोष मात्रै भयो, तर जब मुखले स्वीकार गर्छ नि अनि मात्रै उद्धार पाउँछ भनेको छ कि उद्धार हामी त्यो देख्छौँ। यस कारणले हामीले विश्वास गरिसकेपछि हाम्रो मुखले पनि स्वीकार गर्नु पर्दो रहेछ।
आमेन।
यो कुरा चाहिँ कसरी भन्ने म एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। यो यिनीहरूकै सेवकाईको सन्दर्भमा हो।
हजुर।
एकजना आन्टी हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै राम्रो के सुसमाचार गर्न, प्रचार गर्न, सङ्गति रेगुलर आउन, दशांश भेटी अगोटी फलदेखि लगेर यावत कुरा, अतिथि सत्कारदेखि लगेर प्रार्थना उपवास, यी सबै कुराहरू धेरै राम्रो।
हजुर।
तर उहाँको जीवन अर्थात् आर्थिक अवस्थालाई हेऱ्यो भने चाहिँ साह्रै दयनीय। अनि यत्रो वर्ष चाहिँ सेवकाई मसँग गरिसक्नु भएको छ उहाँले, तर उहाँ किन यसरी गरिब त?
हजुर।
मलाई चाहिँ यो धेरै उ थियो कि मैले प्रार्थना पनि गरेँ, के कारण छ त भन्ने चाहिँ त्यो कारण चाहिँ मैले थाहा पाउन सकेको थिएन। एक दिन म एउटा संयोगवश भनौँ उहाँको घरमा म र मेरो श्रीमती बास बस्न पुग्यौँ, हामी गयौँ।
हजुर।
अनि त्यहाँ गएर चाहिँ बस्यौँ। उहाँले चाहिँ त्यो घरमा सबैभन्दा राम्रो ठुलो भाले क्या, बिउ भाले काट्नुभयो।
हजुर।
त्यति बेला उहाँको अवस्था कस्तो थियो भने एउटा पाखो बारीमा अर्काको जमिनमा घर बनाएर त्यो पनि झुप्रो बनाएर बस्नु भएको थियो।
हजुर।
अनि काम अरूको मजदुरी गरेर चाहिँ आफ्नो जीविकोपार्जन भनौँ न, अब घर व्यवहार चलाउने काम गर्नुहुन्थ्यो उहाँले। अनि त्यो काट्नु भयो, त्यसो भएपछि त्यस्तो गरिब अति गरिब आन्टीले चाहिँ यसरी भाले काट्दाखेरि मलाई अलिकति अप्ठ्यारो लाग्यो कि खै यो गर्नु नआउने, मतलब आउने नआउने रहेछ जस्तो पनि मनमा सोचेँ। अनि मैले भने उहाँलाई, आन्टी तपाईँले यो भाले किन काट्नु भएको भन्नुभयो। उहाँले के भन्नुभयो, आ पास्टर भाइ हामी त गरिब मान्छे भन्नुभयो कि। अनि त्यो गरिब मान्छे भन्ने शब्दले चाहिँ मेरो हृदयमा चिसो पस्यो उहाँ। अनि मलाई यो थाहा भइहाल्यो कि म प्रभुले मलाई भन्नुभयो कि भनेर पनि दाबी गर्छु, प्रभुले मलाई बताउनु भयो यो आन्टीको समस्या गरिब भइरहनु चाहिँ यो आन्टीले गरिबीलाई स्वीकार गरेको छ। त्यही स्वीकारले गर्दाखेरि त्यो गरिबीको बन्धनबाट के हुन पाएको छैन भने उद्धार भएको छैन। उद्धार भनेको चाहिँ के हो भनेर भन्दाखेरि यदि कोही जेलमा छ भने जेलबाट बाहिर स्वतन्त्र आफ्नो तरिकाले जिउन पाउनु, होइन?
हजुर। हजुर।
कोही बिरामी छ भने त्यो बिरामीबाट पूर्ण रूपमा छुटकारा भएर स्वस्थ हुनु, कोही गरिब छ भने त्यो गरिबीबाट समृद्धि बनाएर सम्पन्न हुनु, अर्थात् भनौँ न लगभग जुन कुराले उसलाई बाँधेको छ, पक्रेको छ, अर्थात् जुन समस्यामा छ त्यो समस्याबाट निस्केर ऊ स्वतन्त्र हुने उद्धार हो, त्यो छुटकारा हो। त्यस कारणले गर्दाखेरि उहाँलाई गरिबीबाट छुटकारा नहुनुको एउटा कारण पनि उहाँले गरिबीलाई स्वीकार गर्नुभएको रहेछ। अनि उहाँले भन्नु, आ भाइ पास्टर भाइ हामी त गरिब मान्छे। अनि मेरो मनमा चिसो भयो, त्यो कुरालाई त्यतिकै मनमा राखेँ। एकछिन पछाडि खाना खाने बेला भयो, उहाँले भन्नुभयो, ल है पास्टर भाइ के कसो भयो खानेकुराहरू, हामी त गरिब मान्छेले अब यस्तै बनायो भन्नुभयो कि।
अनि त्यस पछाडि उहाँलाई खाना खानुभन्दा अगाडि मैले के भने भने, आन्टी तपाईँलाई एउटा कुरा चाहिँ मैले भन्नै पर्ने भयो, त्यो कुरा चाहिँ के हो भनेर भन्दाखेरि अनि मैले भने कि यो हामी गरिब मान्छे भनेर चाहिँ हजुरले भन्नु हुँदैन, यो कुरा चाहिँ ठिक होइन जस्तो लाग्यो आन्टी। अनि उहाँ मुसुक हाँस्नुभयो। अब कुरा सक्यो, खाना आयो। फेरि त्यहाँबाट सुत्ने बेला आयो। अब उहाँको ओढ्ने ओछ्याउने आदि चाहिँ हामी सुत्ने बेला, ल है पास्टर भाइ यस्तै छ, हामी गरिब मान्छेको सुत्ने बस्ने भनेर भन्नुभयो।
हजुर हजुर।
फेरि उहाँलाई चाहिँ अलिक सम्झाएर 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 बुझाएर थर्काएर अबदेखि चाहिँ तपाईँले यो गरिब मान्छे चाहिँ भन्नु हुँदैन आन्टी भनेर भने। फेरि के कसो गर्दा फेरि उहाँले आ भाइ गरिब मान्छे के गर्नु भनेर फेरि भनिहाल्नु अघि।
हजुर
अनि बाइबलमा के लेखेको छ भने हक्क भनेर पनि भनेको छ कि।
हजुर।
अनि मैले त्यति बेला अलिक थर्केर आन्टी अब चाहिँ त हजुरले यो आ गरिब मान्छे चाहिँ भन्नु हुँदैन है। अनि उहाँको दुई बहिनी सुन्दर राम्रो छोरीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँलाई पनि मैले भनेँ कि अबदेखि आमाले आ गरिब मान्छे भनेर यदि भन्नुभयो भने त्यो गरिबीलाई स्वीकार गर्नुभयो भने चाहिँ तपाईँहरूले कराउनु आमालाई सम्झाउनु, त्यो भन्नु नदिनु आमालाई।
हजुर हजुर
भनिहाल्यो भने त्यति बेला बरु के अर्को के हुन्छ तपाईँले गर्नु, त्यो भन्न चाहिँ टोटलै छोड्नु।
हजुर हजुर
अनि त्यसो भनेर हामी सङ्गति गरेर सुन्यौँ। भोलिपल्ट चिया खाजा खाने बेलामा पनि झन्डै आ त उहाँले भनि नै हाल्नु, गरिब चाहिँ भन्नु भएन। नभए उहाँले 6 महिना पछाडि छोड्नु भएछ।
हजुर हजुर।
6 महिनासम्म त नानीहरूलाई मैले राम्रो भनेको थिएँ। अनि म बेला बेलामा बुझी पनि रहेको थिएँ। जब उहाँले टोटली रूपमा चाहिँ गरिब मान्छे भन्ने छोड्नुभयो, भन्न छोड्नुभयो, र वास्तवमा परमेश्वरले दोस्रो कोरिन्थी 8:9 के भन्दछ भने उहाँको वचनले र ख्रीष्टको उद्देश्य के छ भने उहाँको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ गरिब हुनुहुन्थ्यो, सरी धनी हुनुहुन्थ्यो, गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक।
हजुर।
त्यो आन्टीलाई चाहिँ परमेश्वरले त्यसो भन्नुभएको छ, त्यो छोरी फल्ना छोरी ख्रीष्ट धनी हुनुहुन्थ्यो, गरिब हुनुभयो ताकि त्यो गरिबीबाट चाहिँ तिमी छोरी धनी हुन सक। हरेक जसले येशूलाई विश्वास गर्छ त्यो विश्वास गर्ने चाहिँ धनी हुन सक भनेको नि त्यो त उहाँको उद्देश्य हो नि, परमेश्वरको लक्ष्य हो नि, होइन र, योजना हो नि त।
हजुर।
अनि परमेश्वरको वचनले त्यो भन्छ, तर उहाँ चाहिँ के भन्छ, गरिबीलाई स्वीकार गरिकन नभन्दै उहाँले 6 महिना पछाडि छोड्नु भएछ, टोटली छोड्नुभयो।
हजुर।
हुँदै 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 अहिले उहाँ त्यो राम्रो ठाउँमा नगरपालिकामा, उहाँको पहिला नगरपालिकामा थिएन, अहिले नगरपालिकामा प्रशस्त जमिन, अर्काको काम गर्न जानुहुन्थ्यो, अहिले आफ्नो घरमा काम गर्ने मान्छे छ। उहाँले मण्डलीलाई 8 आना जग्गा पनि दिनुभयो। उहाँ अर्काको जमिनमा बस्नुहुन्थ्यो नि, अहिले आफ्नै जमिनमा बस्नुहुन्छ।
आमेन।
लगायत उहाँको धेरै कुराहरू सबै त भनौँ पुरै उल्टो भयो कि, गरिब होइन उहाँ सम्पन्न, सम्पन्न पनि सामान्य सम्पन्न होइन।
हजुर
यसकारण हामी नेपालको नेपाली क्रिस्चियनहरूले
हजुर
र हामीले प्रार्थना गर्दै गर्दा यदि कुनै पास्टरले आफ्नो सेवकाई गरिरहनु भएको छ र तपाईँ कुनै बिरामीको लागि प्रार्थना गरिरहनु भएको छ, तर बिरामीले चाहिँ म येशू ख्रीष्टको नाममा चङ्गाइ हुन्छु या चङ्गाइ भइसकेँ भनेर बोल्दैन नि, त्यो मान्छे चङ्गाइ हुँदैन।
हजुर हजुर।
त्यो मान्छे के समस्या छ त्यो समस्याबाट छुटकारा हुन सक्दैन। यस कारणले हरेकलाई येशू ख्रीष्टमा विश्वास गरेपछि चाहिँ हिब्रू 11:1 के भन्छ भने विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा। नदेखे तापनि देखे झैँ तरिकाले ऊ बिरामी छ भने म चङ्गाइ भएको छु, ऊ गरिब छ भने गरिबबाट म ख्रीष्टमा समृद्ध भएको छु, होइन, लगायत के के उसको समस्याहरू छ, समस्याबाट चाहिँ उसले टोटली मैले छुटकारा पाएको भनेर चाहिँ उसले विश्वासमा बोल्न थाल्नुपर्छ, हिम्मत गर्नुपर्छ।
हजुर हजुर।
र त्यो विश्वासमा बोल्नेहरूलाई त्यही रोमी 10:11 पदमा के भन्छ भने धर्मशास्त्रमा विश्वास गरेर परमेश्वरको वचनमा विश्वास गर्नेहरू शर्माउनु पर्दैन भन्दछ कि, शर्माउनु पर्दैन तिनीहरूले डराउनु। अनि यो चाहिँ मेरो एउटा सबै नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने एउटा मेरो मुख्य पोइन्ट पनि हो।
हजुर हजुर।
अनि मेरो एउटा जीवनमा अलिक अविस्मरणीय हुन त धेरैवटा कार्यहरू अचम्म अचम्म कुराहरू मेरो जीवनमा घट्न त घटेका छन्, भएका छन्, तर यो चाहिँ कुरा अलिकति शिक्षा जस्तो पनि र मानिसहरूले जान्नुपर्छ पनि जस्तो लागेको हुनाले चाहिँ म यो चाहिँ प्रायः भन्ने गर्छु।
हजुर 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 हजुर।
अलिकति सेवा गर्दै गर्दाखेरि त्यहाँ पनि अर्थात् वचन बोल्न जानु पऱ्यो भने अलिकति म मिसाउने गर्छु।
ए
यो घटनाको कारणले गर्दाखेरि होइन, यो एउटा घटनालाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरालाई चाहिँ तपाईँले त्यहाँ बोलेर परमप्रभुको वचन बोलेर समाधान पनि गरिदिनु भयो, जसकारण आज उहाँ आमा एकदमै होइन आर्थिक रूपमा प्रशस्तै आशिषमा हुनुहुन्छ। पास्टरज्यू, सँगसँगै यो पास्टरीय सेवाकाई गर्नको लागि सहज छ त? सहज होला?
होइन, यो यस्तो हो,
हजुरको अनुभवले?
अब हाम्रै आफ्नै ज्ञान बुद्धि बल ताकतमा गर्ने हो भने चाहिँ धेरै गाह्रो नै छ।
हजुर हजुर
तर यो काम चाहिँ अहिले जति पनि जहाँ जहाँ प्रभुको काम भएको छ, मेरो विश्वास चाहिँ के छ भने यो प्रभुले गर्नुभएको हो, होइन? प्रभुले यदि परमप्रभुले त्यहाँ काम गर्नु भएन भने नि, अर्थात् भजन सङ्ग्रह 127 को 1 पदमै भन्छ नि, होइन, त्यहाँनिर चाहिँ परमप्रभुको सुरक्षा छैन भने चाहिँ नि त्यो व्यर्थ नै, त्यो सुरक्षा चाहिँ काम दिँदैन क्या।
हजुर
मानिसको सुरक्षा मानिसको ज्ञान बुद्धिको चाहिँ हुन सक्दैन।
हजुर
यस कारणले गर्दाखेरि हामीले हाम्रो चिन्ता फिक्री चाहिँ परमेश्वरलाई सुम्पिने कुरा हो, हामीले विश्वासमा सुम्पिन सक्नुपर्दछ। र निश्चय नै हेर्नुहोस्, उहाँ हामीलाई थाहा हुँदैन, अदृश्य तरिकाले हामीलाई प्रभुले माथि उठाएर राख्नु भएको हुन्छ।
हजुर
अलिअलि चुनौतीहरू र समस्याहरू आउनु भनेको चाहिँ के पनि हो भन्दाखेरि तपाईँलाई दह्रो बनाउनु हो। यदि कुनै मान्छेले चाहिँ के हो भने अलिकति समस्या आयो, सेवकाई गर्न चाहिँ गाह्रो रहेछ, कठिन रहेछ भन्यो भने चाहिँ त्यो मान्छेले अझै पनि ख्रिस्टलाई राम्ररी चिनेको छैन भन्ने कुरा हो।
हजुर
हेर्नुहोस्, अनि त्यसैले गर्दाखेरि चुनौती समस्या यसरी चुनौतीहरू आयो भने नै त हाम्रो गवाई पनि हुने हो एउटा कुरा, होइन? तपाईँ सतावटमा परेको गवाई छ अनि सतावटबाट कसरी छुटकारा हुनुभयो, अर्थात् तपाईँ बिरामी हुनुहुन्थ्यो, परमेश्वरले तपाईँलाई बिरामी भए पछाडि निको हुनुभयो, निको भएपछि एउटा तपाईँ ख्रिस्टले प्रभुले निको पार्नु भएको एउटा गवाई बन्यो, होइन र?
हजुर हजुर
तर केही नै नगरी त के हुँदैन, गवाई पनि त हुँदैन नि, होइन र?
हजुर
त्यसैले गर्दाखेरि यो प्रभुलाई सुम्पिने हो, प्रभुको काम प्रभुले आफै गर्नुहुन्छ, हामी मार्फत हामीलाई प्रयोग गर्नुहुन्छ उहाँले।
हजुर
अनि यो चिन्ता फिक्री के के गर्ने कुरा भनेको चाहिँ पहिलो कुरा त उहाँको वचनलाई हामीले बुझ्नु पर्यो।
हजुर
दोस्रो कुरो चाहिँ ख्रिस्ट के हो भन्ने कुरा हामीले यो बाहिरी आँखाले होइन भित्री आत्मिक आँखाले जान्नु पर्यो।
हजुर
त्यो जानिसकेको थाहा भइसकेको व्यक्तिलाई त्यति कठिन हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। पास्टरज्यू, जे होस् अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ होइन। कुरा त धेरै गर्नु इच्छा छ, अब पछिको दिनहरूमा पनि हामी कुरा गर्दै गरौँला। अब अन्तिमतिर जानुभन्दा अगाडि चाहिँ हामी अहिले तपाईँले न्यू लाइफ अपोस्टलिक चर्च अहिले हाल चाहिँ कुन ठाउँमा, काठमाडौँ कुन ठाउँमा छ?
काठमाडौँको हाम्रो बानियाटार को बानियाटार भन्नुहुन्छ, जालपा चोक भन्नुहुन्छ, जालपा चोकको छेउमा हाम्रो new life apostolic church Kathmandu छ।
ए हजुर।
नेपालमा new life apostolic church ministry नेपालको चाहिँ जम्मा 38वटा चर्चहरू छन् नेपालभरि चाहिँ।
ए हजुर, नेपालभरि।
अनि हामीले विदेशमा पनि सुरु चाहिँ गर्न खोजेको र गरेको पनि कतिपय ठाउँहरूमा, तर हाम्रो यो अलिकति भिसा नलागेर के नलागेर हाम्रो अगुवाले त्यो ठाउँमा जान सकेन।
ए हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यति राम्रो भएको छैन। तर नेपालमा चाहिँ हाम्रो सेवकाई राम्रै छ, राम्रै नै प्रयोग भइरहेको छ।
अहिले गरिरहनु भएको सेवाकाईमा चर्चमा अहिले कति सङ्ख्यामा विश्वासीहरू हुनुहुन्छ?
अहिले त्यस्तै 200बाट अलिक बढी होला।
ए एकदम एकदमै राम्रो यो सङ्ख्यामा सेवाकाई गरिरहनु भएको रहेछ पास्टरज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसक्यौँ। अनि जानुभन्दा अगाडि चाहिँ होइन तपाईँलाई केही अब यो हाम्रो मिडिया हेरेर रहनुभएका हाम्रो दर्शक महानुभावहरूलाई, विश्वासी जनहरूलाई, प्रभुको जनहरूलाई केही छोटो मिठो सन्देश राखिदिनु हुन अनुरोध गर्न चाहन्छु म तपाईँलाई।
धन्यवाद। फेरि पनि अन्त्यमा अब जुन मिडिया अहिले के छ भने अब यो समय चाहिँ मिडियाकै समय हो।
हजुर।
हामीले व्यापक रूपमा मिडियाहरूलाई प्रयोग गर्नुपर्दछ। अनि कतिले सोच्ला होइन मिडियामा प्रयोग नगरौँ, अर्थात् यो चाहिँ अलिकति पहिलाको जस्तो, पहिला यस्तो भइरहेको थियो भने अब हामीले किन प्रयोग गर्ने भन्ने कुराहरू पनि आउन सक्छ।
हजुर हजुर।
हामीले उत्पत्तिमा हेऱ्यौँ भने पृथ्वीमा भएका यावत थोकहरू हामीले प्रयोग गर्नु परमेश्वरको वचनले भन्दछ, त्यसलाई अधिकार गर भन्दछ। त्यसो भएको हुनाले हामीले अझै पनि कानले नसुनेको, आँखाले नदेखेको, चित्तमा नपरेका धेरै कुराहरू छन् हामीले प्रयोग गर्नुपर्ने कुराहरू।
हजुर हजुर।
र यो मिडिया अब हामीले उहिलेको जस्तो तरिकाले हुँदैन हाम्रो सेवकाईहरू। अब हामीले व्यापक रूपमा सही ढङ्गले सही तरिकाले मिडियालाई प्रयोग गर्नुपर्छ। यो मिडियालाई प्रभुको कुरा गरेर हिँड्ने मिडियालाई कसरी माथि पुर्याउन सकिन्छ तपाईँ हामी सबैले गरौँ म भन्न चाहन्छु सबैलाई।
उहाँ हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। आज यसरी हाम्रो मिडियामा आएर तपाईँको बहुमूल्य समय दिएर होइन, आफ्नो महत्त्वपूर्ण गवाईहरू बताएर हामीलाई पनि आशिष र सुन्नेहरूलाई पनि आशिष तपाईँले समय दिनुभएको निम्ति धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र हामी साँच्चै नै हाम्रो मिडियाको टिम अथवा व्यक्तिगत रूपमा पनि आगामी दिनहरूमा तपाईँको जीवन, सेवकाई, परिवार सबैमा आशिषको प्रार्थनामा हामी सम्झने नै छौँ। अब हामी अन्त्य गर्दै यहाँहरू समक्ष हामी बिदा पनि माग्नेछौँ र पास्टरज्यूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। तपाईँको सबै मिडियाको टिमलाई पनि धन्यवाद। प्रभुले तपाईँहरूलाई आशिष दिउन्। हस्, जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद।